महानुभावहरू, हाम्रो माइलो मामाको नाम चाहिँ गोकर्ण जीसी रहेको छ। आजको यस भिडियोमा चाहिँ गोकर्ण मामाले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। हस् त अब म गाउँ देखाउनतर्फ लागेँ। ऊ त्यहाँ पारीको गाउँको नाम चाहिँ पहिला रिवान रहेको छ। त्यहाँ कति राम्रो बस्ती पनि छ। ऊ त्यहाँ चाहिँ हाम्रो खानी पनि छ। ऊ माथि छ खानी। ऊ पारी चाहिँ त्यत्रो पहिरो गइरहेको छ। ऊ गोरु बाख्रा चाहिँ त्यता चरिरहेको छ। हामी चाहिँ गोला आएको पनि छौँ। ऊ तल पनि मान्छेहरू तल पनि बसिरहनु भएको छ। दर्शक महानुभावहरू, अब के हामी चाहिँ गोला आएको छौँ। अहिले चाहिँ त्यहाँ म बोल्ने भने यहाँ क्यामेरा देखेको बोल्ने। ऊ त्यहाँ बाहिर चाहिँ उतानु चाहिँ गोरुहरू पनि रहेको छ। हात्ती बुटा छ।
यो चाहिँ म्यालको बुट्टा हो भन्ने।
यो चाहिँ तल चाहिँ कत्रो मानो खोलो छ। तपाईँहरू देख्न सक्नुहुन्छ। रिवानको बस्ती चाहिँ झन्डै नै गइसकेको छ। ऊ तल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, आधी जति पहिरो गइसकेको छ। तर खोला पनि हेर्न सक्नुहुनेछ। हाम्रो यो बङ्गलाचुली चारै यो पहाडले घेरिएको ठाउँमा तपाईँहरूले वडा नम्बर 3 यो पहाडै पहाडले घेरेको ठाउँमा तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो चारो
यतापट्टि धेरै पहाड छ, उतापट्टि धेरै पहाड छ, उता कतै चाहिँ पहाड रहेको छ। यो भाइ चाहिँ को हुनु, यो यसको नामै मलाई थाहा छैन। यो काँटा आयो काँटा आयो थाहा चाहिँ छैन है। यसको नाम चाहिँ किच्चो गर्छ। पारी नुनी पारी हिमालको चुच्चो अलिकति देखिएको छ, अलिकति हिमालको चुच्चो देखिएको छ। ऊ त्यहाँ तल चाहिँ रातो बोर्ड देख्न सक्नुहुनेछ। त्यो चाहिँ सिमलको बुटा हो। ऊ पारी पारी देखिन्छ कि देखिँदैन हो त्यो टावर। त्यो चाहिँ वडा नम्बर 4 काभ्रे दाङ हो, बङ्गलाचुलीमा पर्छ त्यो पनि। त्यो जस्तो यहाँ जस्तो छैन, त्यो पहाडले घेरिएको नै छैन। त्यो हुन त पहाड पहाड त हो, तर त्यो पहाडले घेरिएको छैन। टावर पनि देख्न सक्नुहुन्छ। उताको टावर यतासम्म काँटा आउँछ है, उताको टावर है चलेका। पारी पनि दुईवटा दुधो देख्न सक्नुहुन्छ। थारा फ्याक्ट्री छ तलको, तल चाहिँ थारा फ्याक्ट्री हो, माथि चाहिँ तापामा जाने गाडीहरू आएको छैन। गाडीहरू आयो भनेपछि देखाउँला तपाईँहरूलाई। ऊ तल चाहिँ तिनजना बुईहरू बस्नु भएको छ। हामी चाहिँ दिपचुर गोला आएको छौँ। दिपचुर यता चाहिँ टेजुन फल्छ गाई, यता टेजु बुढाभरि छैन। टेजु बुढा भएपछि म पाकेको देखाइदिन्थेँ, पाकेको पनि छैन। काफल भएपछि चाहिँ गाईहरू म तपाईँहरूलाई काफल पनि देखाइदिन्थेँ। यहाँ काफल पनि फुलेको छैन। अब के गर्नु
उनीहरूलाई अस्ति
ऊ यता छुट्टै देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा फलको, यो फलको बोट हो। यो फलको नाम चाहिँ रहेको छ म्याल। सु तल यत्रो जङ्गलमा एउटा सानो बस्ती रहेको छ। पारी पारी रिबानदेखि पारी तपाईँहरूले देख्नु भएको छ कि छैन, यो क्यामेराले लिएको छ कि छैन मलाई थाहा छैन। अरू सबैजनालाई नमस्कार छ। आज चाहिँ म एउटा मामाको मोबाइलबाट चाहिँ एउटा म भिडियो बनाउँछु। मेरो नाम चाहिँ शिशिर गिरी हो। यो भिडियोलाई नखटाइकन हेर्नको लागि म सबैजना हार्दिक हार्दिक अनुरोध गर्दछु। पारी चाहिँ देख्न सक्नुहुनेछ, पारी रिबान गाउँ छ, कति राम्रो छ। दाङ भरै जस्तो त छैन, तर त्यस्तै त्यस्तै भरि हुन खोजेको छ। पारी उता देख्नु छ, उता देख्न सक्नुहुनेछ। कोइला चाहिँ त्यहाँ कोइला खाइन्थ्यो, अचाल भयो, अचाल चाहिँ सिमेन्ट झिकिँदैछ। त्यहाँबाट धेरै सिमेन्ट त्यहाँबाट सिमेन्ट झिकेर बेच्न सकिन्छ। त्यसको नाम चाहिँ थारा हो। माथि देख्न सक्नुहुन्छ तीन ठाउँ, त्यसको नाम चाहिँ तापा हो। उता सानो बस्ती देख्न सक्नुहुन्छ, त्यो चाहिँ तापा गाउँ हो। तापा फ्याक्ट्रीदेखि पछाडि त्यो चाहिँ तापा गाउँ हो।
अघि त हिमाल देखिएको थियो, अहिले देखिन छ। माथि देख्न सक्नुहुनेछ काभ्रे गाउँ वडा नम्बर 4 मा पर्छ। माथि देख्न सक्नुहुनेछ हुक्ला डाँडातिर। त्यो माथि काभ्रे खालीमा चाहिँ हुक्ला डाँडामा एउटा टावर देखिरहनु भएको होला। उता चाहिँ रातो रातो बोर्ड छ, त्यो चाहिँ उता तलतिर देख्न सक्नुहुनेछ पुरै वन छ। यहाँ चाहिँ कोही कोही दुई चारजना मान्छेहरूको मात्र बस्ती रहेको छ। पारीको त्यो डाँडा जस्तो फ्याक्ट्री देख्न सक्नुहुनेछ पारी, त्यो चाहिँ तिमीले फ्याक्ट्री हो, तपाईँहरूले देख्न सक्नु भइरहेको होला। त्योदेखि उतापट्टि चाहिँ के पर्छ मलाई थाहा छैन। यता तल देख्न सक्नुहुनेछ, तल चाहिँ रिबान गाउँ तल चाहिँ एउटा सानो विद्यालयमा चाहिँ त्यो गाउँको बच्चा बच्चीहरू चाहिँ त्यही पढ्न जान्छन्। त्यो चाहिँ कक्षा 8 सम्म मात्र उपस्थित छ। त्यहाँ ऊ पारी देख्न सक्नुहुनेछ, त्यो चाहिँ त्यहाँ चाहिँ दुई तिनवटा घर थियो। पोहोर पहिरो पानी आएर 5-6 दिनसम्म, अहिले चाहिँ पहिरो गएको छ। ऊ त्यहाँ प्रत्यक्ष देख्न सक्नु भइरहेको होला। ऊ पारी चाहिँ त्यहाँ फेरि सिमेन्ट फ्याक्ट्रीको ओथेर चाहिँ सानो चिउरो जस्तै पहिरो गएको छ। त्यो फेरि कहिले गएको त्यो भरि मलाई थाहा छैन। ऊ रिबान जाने बस हिँड्ने बाटो उता देख्न सक्नुहुनेछ, सानो छ नि, सानो छ नि, त्यो चाहिँ रिबान जाने बसहरूको बाटो हो। र भाइ चाहिँ किन यो यता र उता हिँडिरहेको त, उसको काम नभएर लट्ठी टोक्छ। ल भाइ।